सत्ता छानी छानीकन प्रतिशोधात्मक रूपमा अगाडि बढिरहेको हो कि त्यस्तो अनुभूति हामीहरूलाई भइरहेको छ। यद्यपि त्यस्तो नभएको होला, तर त्यस्तै खालको अनुभूति देखाइराख्नु भएको छ। त्यो चयनात्मक प्रयोग नहोस्, म त्यो चाहन्छु। र भ्रष्टाचार विरुद्ध सम्पत्ति छानबिन अभियान विश्वासिलो होस्। त्यो विश्वास तब मात्रै हुन्छ जब प्रधानमन्त्रीजी आफू पनि निष्पक्ष छानबिनका लागि तयार हुनुहुन्छ र आफ्ना मानिसमाथि छानबिनमा त्यतिकै कठोरता देखाउनुहुन्छ जति विपक्षीमाथि देखाउँदै हुनुहुन्छ। र सम्पत्ति छानबिनका लागि आवश्यक कानुन पनि चाहिन्छ, जुन सत्तारूढ दल रासपाको बाचा पत्रको 100 सूचीमा सूचीकृत छ। त्यही बाचा भुल्दै सम्पत्ति छानबिन सम्बन्धी कानुनै नबनाई छानबिन गर्दा कानुनी वैधतामा प्रश्न पनि उठ्न सक्दछ। श्रद्धेय कानुन मन्त्रीजी यहाँ उपस्थित हुनुहुन्छ। आज यो कुरालाई सम्बोधन गर्नका निम्ति कानुनी क्षेत्रमा के के काम भइरहेको छ त्यो बाहिर सार्वजनिक भएको छैन, तर काम सुरु गरिएको छ। कानुनभन्दा बाहिरको जस्तो देखिने गरेर यसका प्रति ध्यान दिन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। सभामुख महोदय, सरकारको 100 दिनमा सबैभन्दा गम्भीर चिन्ताको विषय बनेको लोकतान्त्रिक प्रक्रियामाथिको हस्तक्षेप। अचम्म लाग्छ, संसारमा कहीँ नहुने 6 सदस्यीय संवैधानिक परिषदमा 3 जनाको उपस्थितिलाई बहुमत कसरी भनिन्छ? तर त्यसै भनिएको छ, त्यसै भनिएको छ। मलाई लाग्छ चमत्कारिक युवा प्रधानमन्त्री भएको र एक्सप्रेस वेमा देश हाँकेको प्रधानमन्त्रीको देशमा यही भयो, कहीँ नहुने कुरा यहीँनिर भयो। र फेरि हामीले गौरव गर्न सक्ने कुरा फेरि अर्को आश्चर्य यहाँबाट फेरि थपियो। सभामुख महोदय, तर यो अभ्यास संविधान विपरीत हो, संविधान विपरीत छ, लोकतन्त्रको मर्म विपरीत छ। यसले सहमतिको संस्कृतिलाई कमजोर बनाउने काम गरेको छ। संवैधानिक निकायहरूलाई स्वतन्त्र होइन सरकारको प्रभावमा ल्याउने प्रयास भएको छ। लोकतन्त्रलाई बलियो बनाउने नभई कमजोर बनाउने काम सरकारले गरेको छ। नेपाली कङ्ग्रेस गैर संवैधानिक कार्यलाई स्वीकार्दैन, यसको निन्दा गर्दछ। म विनम्रतापूर्वक सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु। महोदय, म फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रो उद्देश्य सरकारको विरोधको लागि विरोध गर्नु मात्र होइन, विरोध गर्नु होइन। हामी सरकार सफल होस् भन्ने नै चाहन्छौँ, किनभने सरकार सफल हुँदा सफल हुने नेपाली जनता हुन्, नेपाली जनताको जीवनमा परिवर्तन आउने हुन्। तर सरकारको सफलता उसले कति डोजर चलायो भन्नेबाट होइन, नागरिकको जीवन कति सुरक्षित बनायो भन्नेबाट मापन गर्नुपर्छ। सभामुख महोदय, कुनै पनि नागरिकको बसोबास गैर कानुनी थियो होला। सभामुख महोदय, कुनै नागरिकको बसोबास गैर कानुनी थियो होला, तर उसको जन्म त गैर कानुनी थिएन होला नि। जन्म दिने आमाको गर्भ त गैर कानुनी थिएन होला नि। ऊ नेपाली भूमिमा जन्मिनु पनि गैर कानुनी थिएन होला नि सभामुख महोदय। त्यसैले सुकुम्बासीहरूको दिगो व्यवस्थापन व्यवहारमुखी कोणबाट गरिनुपर्दछ। तर समाधानको नाममा हजारौं सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकलाई वर्षायामको मुखमा जसरी वैकल्पिक व्यवस्था बिना विस्थापित गरियो, त्यो सरकारको मानवीय संवेदना शून्य भएको लक्षण थियो, क्षण थियो। एउटा परिवारलाई हटाउनु अघि कमसेकम त्यो परिवार भोलिदेखि कहाँ बस्छ? वृद्ध, अशक्त, गर्भवती र साना बालबालिकाको अवस्था बारे राज्यले सोच्नु पर्दैन? राज्य यति साह्रो संवेदनहीन बन्न मिल्छ? हिजो व्यवस्थापनको नाममा सुकुम्बासी बस्तीबाट बलपूर्वक हटाउने र आश्रयस्थलमा राख्ने अनि आज त्यहाँबाट रातारात धपाउने। सभामुख महोदय, आज त्यही क्रियाकलाप हामीहरूले देखिरहेका छौँ। के यो देश ठुलाबडाको मात्रै हो? कालो चस्मा लाउने, कालै कोट र कालै प्यान्ट लगाएर कालै गाडीमा हुइकिनेहरूको मात्रै हो सभामुख महोदय? सुकुम्बासी, अव्यवस्थित बसोबासी, गरिब किसान र मजदुरहरूको चाहिँ यो देश होइन? होइन भने भन्नु पर्यो। यदि हो भने किन अत्याचार गरिन्छ शक्तिहीन नागरिकमाथि? के यो लोककल्याणकारी राज्यको चरित्र अनुकूल छ? म सोध्न चाहन्छु सरकारलाई सभामुख मार्फत। त्यसैले मेरो विनम्र आग्रह छ, सुकुम्बासी समस्या समाधान गरौँ, तर मानवीय ढङ्गले गरौँ।
मानव मर्यादालाई ख्याल गरौँ, सत्ताको तुजुक शक्तिहीन नागरिकमाथि प्रयोग नगरौँ। ख्याल होस्, नागरिकमाथि सरकारको विजय कहिल्यै हुँदैन, यो कुरालाई हेक्कामा राखौँ। यद्यपि हालै सरकारको आलोचना गर्ने सुकुम्बासी डम्बर तामाङलाई प्रहरीले पक्राउ गर्यो। म उनको रिहाईको माग गर्न चाहन्छु। एउटा गरिब किसान र मजदुर जसको एक दिनको अनुपस्थितिले परिवारमा कुन भोक निम्त्याउँछ, कुन पीडा निम्त्याउँछ, त्यो हामी महसुस गर्न सक्दछौँ। त्यसको क्षतिपूर्तिको व्यवस्था पनि गरोस् राज्यले, म त्यो पनि आग्रह गर्न चाहन्छु। जबकि सरकारकै कोही मन्त्रीले निर्माण व्यवसायको खुट्टा भाँचिदिन्छु भनेको भिडियोमा देखियो। मलाई लाग्दैन कि त्यो एआईबाट निर्मित भिडियो भनेर। सभामुख महोदय, सत्तारूढ दलकै केही सांसदले त झन् प्रहरीलाई सडकमा घिसार्ने जस्ता हिंसा प्रेरित उत्तेजक र कानुन विपरीतको अभिव्यक्ति दिनुभयो। सायद त्यो पनि थिएन एआई निर्मित भिडियो। सभामुख महोदय, माननीयज्यू यहीँ कतै हुनुहुन्छ होला, तर सरकार यी सबै कुराहरूको विषयमा मौन बसिरह्यो, सुनिरह्यो। हेक्का रहोस्, यो नागरिकको आवाज थुन्ने अन्ध्यारो शासन होइन। त्यसलाई त नेपाली जनताले 7.5 दशक अघि नै इतिहास बनाइसके। अब त्यस्तै इतिहासको पुनरावृत्ति हुँदैन, हुन दिँदैनौँ पनि। तर ठुलालाई जे भन्दा पनि छुट र सानालाई पक्राउ गर्ने भन्ने हुनु हुँदैन सभामुख महोदय। र लोकतन्त्रमा सरकारको आलोचना गर्नु अपराध होइन, सरकारसँग असहमत हुनु विरोध होइन र असहमतिलाई दमन गरेर लोकतन्त्र बलियो पनि हुँदैन। लोकतन्त्र बलियो तब हुन्छ जब सरकारले आफ्ना आलोचकका कुरा पनि धैर्यपूर्वक सुन्न सक्छ। सभामुख महोदय, नेपालको संविधान नेपाली जनताको दशकौं लामो सङ्घर्ष, बलिदान, आन्दोलन र राजनीतिक सहमतिबाट बनेको राष्ट्रिय सहमतिको दस्तावेज पनि हो। त्यसैले आज बहस सुरु भएको छ संविधान संशोधन गर्ने भनेर। संशोधन संविधानमा गर्न नपाइने भन्ने होइन, पाइन्छ, गर्नुपर्छ। त्यसमाथि पनि एक दशकको संविधानभित्र राखिएको समय सीमा हामीले संवैधानिक अभ्यास गर्दाखेरि कहाँ कहाँनिर खामियत देख्यौँ, कहाँ कहाँ अप्ठ्यारो महसुस गऱ्यौँ, कुन कुन वर्ग समुदायले संविधानभित्रबाट म अझै सम्बोधित भइनँ भन्ने महसुस गरिराख्नु भएको छ, त्यो सबै कुराहरूलाई केलाएर त्यसको निष्कर्षमा सम्बोधन गर्नको निम्ति यो संविधान संशोधन, परिमार्जन, पुनरावलोकन जे जे भने पनि। तर आज त्यो वर्ग समुदाय जसले संविधानको त्यो मर्ममा अझै पनि गुनासो गरिराख्नु भएको छ, अझै पनि त्यो संविधानले मलाई समेटेन भन्ने गुनासो गरिराख्नु भएको छ, उनीहरूको भावनालाई भन्दाखेरि पनि हामीहरू आफ्नो दुनो सजाउनेतर्फ अगाडि बढिरहेको हो कि भन्ने खालको अनुभूति पनि भइरहेको छ। हामीलाई थाहा छ यो संविधान कुनै धर्मशास्त्र पनि होइन जसको कुनै आकार उकार इकार परिवर्तन नगर्ने होस्। यो शिलालेखमा लेखिएको त्यस्तो अक्षर पनि होइन जसलाई मेटाउनै पनि नसकियोस्। यो परिवर्तनशील छ। यसका प्रति पनि यसको संवेदनशीलतालाई हामीहरूले महसुसै गर्न सकेनौँ। तर संशोधनको नाममा संविधानको आधारभूत मर्म, लोकतान्त्रिक मूल्य र सङ्घीय व्यवस्थामाथि अनावश्यक छेडखानी नेपाली कङ्ग्रेसलाई स्वीकार्य हुँदैन। नेपाली कङ्ग्रेस जसले यो संविधानको परिकल्पना 70 वर्षभन्दा अगाडिदेखि यो नेपाली जनताले पनि चाहना राखेको हो। संविधान सभाबाट निर्मित संविधानले मात्रै नेपाली जनतालाई समग्रमा न्याय गर्न सक्छ र सिंहदरबारले कहिले नदेखेको त्यो जनताहरू जो निर्णय गर्ने ठाउँमा कहिल्यै जीवनमा पुगेनन् उनीहरू त्यहाँ पुग्छन् भन्ने जो विश्वास संविधान सभा मार्फत निर्मित संविधानले दिन्छ भन्ने विश्वास थियो, त्यतिको लामो इतिहास बोकेको यो संविधान, यसमाथि अनावश्यक छेडखानी यो राम्रो हुँदैन। र संविधान संशोधन जस्तो गम्भीर विषयमा अहिलेसम्म गम्भीर र घनीभूत संवाद हुन सकेकै छैन सभामुख महोदय। मैले अघि नै भने यो संविधानका स्टेक होल्डरहरू आदिवासी जनजाति, महिला, दलित, मधेसी, अल्पसंख्यक, मुस्लिम, थारूहरू, अल्प सीमान्तकृत वर्गहरू, कर्णाली, यो संविधानको स्टेक होल्डरहरू हुन्। हामीले हिजो संविधान सार्वजनिक गर्दै गर्दाखेरि भगवानको कृपाले त्यो दोस्रो संविधान सभामा म पनि थिएँ र संविधानमा साह्रै मसिनो गरी छलफल र बहसमा मैले पनि भाग लिएको थिएँ। त्यतिखेर एक समय थियो सभामुख महोदय, झन्डै झन्डै संवैधानिक रिक्तता आइसकेको थियो। हामीहरूले एउटा कर्मचारी मार्फत, एउटा न्यायमूर्ति मार्फत दोस्रो संविधान सभा सम्पन्न गरेर हामीहरूले सार्वजनिक गरेको यो संविधान यो संविधान सार्वजनिक गर्दै गर्दाखेरि एकातिर दीपावली, अर्कोतिर संविधान च्यातिएको त्यो यथार्थतालाई हामीले बिर्सन हुँदैन। मैले त्यो कुरा किन सम्झाएको भन्दाखेरि त्यतिखेर पनि संविधान सार्वजनिक हुँदै गर्दाखेरि गुनासाहरू टुङ्गिएको थिएन, मेरो भावना सम्बोधन भएन भन्ने कुराहरू निष्कर्षमा पुगेको थिएन। सभामुख महोदय, हामीहरूले उहाँहरूलाई भन्यौँ, विशेष गरी जिम्मेवार राजनीतिक पार्टीले हामीहरूले भन्यौँ, भोलि संविधान अभ्यास गर्ने क्रममा, संविधानलाई प्रयोग गर्दै जाने क्रममा यसमा भएका अप्ठ्याराहरूलाई सम्बोधन गर्दै जाउँला, सच्याउँदै जाउँला भनेरै हामीले भनेको। आजको मितिमा यो संविधानमाथि हामीहरूले कहाँ कहाँ अप्ठ्यारो देखियो, आदिवासी जनजातिले कहाँनिर मलाई सम्बोधन गरेन कि भन्ने महसुस गर्नुभयो, महिला दिदीबहिनीहरूले कहाँनिर महसुस गर्नुभयो, दलित दाजुभाइ दिदीबहिनीहरूले कहाँनिर मलाई म देखिएन भन्ने महसुस गर्नुभयो, कर्णालीले, सीमान्तकृत वर्गले, अल्पसङ्ख्यकले, अन्य कैयौँ त्यस्ता वर्गीय वर्गहरूले यो संविधानले मलाई कहाँ सम्बोधन गर्न सकेन भन्ने महसुस गर्यो। त्यसमा छलफल हुनुपर्ने बेलामा फेरि हामी घुमीफिरी रुमजाटर भनेको जस्तो हामीहरू अर्कै मोडतर्फ जाँदै गरेको अनुभूति पनि भइराखेको कुरा म श्रद्धेय सभामुखज्यूलाई म हार्दिक विनम्रतापूर्वक आग्रह गर्न।